पछाडि बङ्गुर, हामी बाइकमा।
आरो न अरू हुन्छ क्या।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर र अहिले चाहिँ म धार्दिङ जिल्लाको सिद्धालेख गाउँपालिका वार्ड नम्बर 4 मा रहेको सुन्दर गाउँ सलाङ मैदान भन्ने गाउँमा रमाइलो छेवर तथा बिहेको भिडियो खिच्नको लागि आएको छु। रमाइलो भिडियो लिएर दर्शक, अहिले चाहिँ सलाङ मैदान गाउँबाट र एकदमै ठुलो 55-60 धार्निको बङ्गुर लिनको लागि मैदान गाउँबाट थोरै माथि दरथोक भन्ने गाउँमा आइपुगेको छु। त्यो बङ्गुरलाई यहाँ लिएर जाने र बङ्गुर चाहिँ लगभग 55-60 धार्निको अनुमान गर्नुभएको छ यहाँ दाइहरूले। ल दाइहरू झोरले नमस्ते सबैजनालाई है।
नमस्कार।
तपाईँहरू सबैजना तल मैदान गाउँबाट होइन, सलाङ मैदानबाट यहाँ चाहिँ बङ्गुर लिन आउनुभएको।
हजुर, चिसोले बङ्गुर पनि एकदम चिसो।
चिसो चिसो बङ्गुर, ल कालो बङ्गुर भन्नुहुन्छ। यहाँ धादिङ जिल्लाको मगर भाषा चाहिँ ठ्याक्कै हाम्रो तनहुँको हाम्रै ठाउँतिर जस्तो ठ्याक्कै ए टु जेड मिल्छ। त्यहाँबाट यहाँसम्म बङ्गुर डोरेर ल्याएर हाल्ने हो कि यो गाडीले लाने हो दाइ माथि?
गइदियो भने अलिकति लानै पर्छ।
ल यो देखिरहेको चाहिँ सलाङ मैदान गाउँ, त्यहाँबाट चाहिँ बङ्गुर लिनलाई यसरी हुँदै फेरि यो घरमा जाँदैछौँ सबैजना। सबै साथीहरू आउँदै पनि हुनुहुन्छ, कोही आएर बसिराख्नु भएको छ। ल लाफा झोरले है।
झोरले झोरले।
बज्यै नमस्ते। ल बङ्गुर हेरिदिउँ न लाफा। बङ्गुर खोरनिर आइपुगेको अवस्था। बाख्रा खोर पनि रहेछ। ओहो हो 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 हो, ए आमा कति अल्को हो, गोरु जस्तै देखाएको छ त यार, अल्को भएर है। कालो हाँ मनी तिमी पनि हेर्ने?
गरको होल्किन पाखा गर्ने।
अहिले चाहिँ हाम्रो दाइले सुँगुर निकाल्नको लागि यो फलामको डन्डी करौँतीले काट्दै हुनुहुन्छ। हजुरको हो दाइ यो बङ्गुर?
हजुर हजुर।
हजुरको कति कति वर्ष भयो पाल्नु भएको?
बङ्गुर पाल त पाली भन्छ कहिले कहिले।
यो के कति वर्ष भयो के?
यो वर्ष यो त 8 महिना भयो।
ए जम्मा 8 महिनाको? ए आमा कति सानो थियो सुरुमा?
ल्याएर पालेको थिएँ 8 महिना भयो।
कति हो?
भर्खरको पाठा ल्याएको।
8 महिनामा यति ठुलो भएको है? के खुवाउनु भएको थियो यति ठुलो हर्लक्कै बढाउनु भएको?
के खानु यसलाई खास आहारा भनेको कट रक्सी पारेर ढुटो पिठो मकैको।
हजुर हजुर।
डोरी ल्याइदिएछ।
ल फलामको डन्डी काटिसकेको छ,
खै डोरी छ्याक ल
उताबाट बाहिर निकाल्ने प्रयास गर्दै हुनुहुन्छ भाइले।
हिरण छ्याक्ने एउटा बेला पर्खिएर हिरण छ्याक्ने फेरि कहाँ माइला नपट्टि अर्कोपट्टि
बस्यो टुक्रुकै, कनाइदिएको
अब
छैन।
त टुक्रुकै बस्यो। यहाँ बङ्गुरको धनी दाइ जानुभयो बाँध्नलाई।
इसैले उनीहरू मुजारै ठुलो रहन्छ टोङ्रो मुया इसी।
भाइले खतरा तान्नुभयो यार, खै खै चोट लाग्यो?
त्यो अर्जुन।
ए ल आँगनसम्म ल्याइसकेको छ, गाडी पनि आइदिएको छ।
औ यहाँ छैन कि अब घर जानु न किन।
बंगुर यहाँ चढाउनलाई यसरी राखियो। ल केही लाखहरू यहीँ गाडीमै जाँदै हुनुहुन्छ।
काले नुङ्गीले चाहिँ काली है मानो भएर काली। ल काले काला
ल
ल आयो आयो आयो। ल है, हामी चाहिँ बङ्गुरलाई लिएर आउँदैछौँ। पछाडि बंगुर, हामी बाइकमा जाँदैछौँ। यो माथि देखेको टुप्पो डाँडा चाहिँ सिद्धालेख डाँडा दर्शकले, एकदमै दामी पहाड बगेर देखिरहेको छ। यहाँबाट भिरालो भिर मिल्यो भने त्यहाँ पनि घुम्न जाउँला, देखाउँला तपाईँहरूलाई। हामी सलाङ मैदान गाउँमा छिरिसकेका छौँ। पछि फेरि बंगुर लिएको गाडी आउँदैछ। ल भान्साको लागि ग्यास। ल आदरणीय दर्शकवृन्द, हामी चाहिँ माथि दर्थकबाट बंगुर लिएर आइसकेका छौँ र विशेष भोलिको कार्यक्रमको लागि चाहिँ मलाई निमन्त्रणा गर्नुहुने हाम्रो दाइ हुनुहुन्छ, ओम थापा।
हजुर हजुर
ओम दाइ, दाइ नमस्ते।
हजुर हजुर नमस्ते।
ल
मेरो नाम चाहिँ होमबहादुर थापा मगर हो।
हजुर हजुर
अनि मेरो छोरोको व्रतबन्ध र अनि छोरीको बिहेको लागि मैले उहाँलाई धेरै पहिल्यैबाट होइन धेरै फलो गरेर अनि उहाँलाई मैले यहाँसम्म ल्याउनु
हजुर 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 सम्झिनु भएकोमा धेरै धन्यवाद दाइ।
पाएकोमा सम्झिनु मलाई धेरै है, मलाई पनि एकदम खुसी लागेको छ तपाईँसँग भेट्न भनेर मैले कति कति कोसिस गरेको थियो होइन, भेट्न पायो।
हजुर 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 हजुर
हाम्रो भुवन थापा मगरज्यूको ऊबाट मैले भेट्न पाएँ होइन।
ओहो हो हजुर। आज चाहिँ बिहेको तयारी, तर भोलि चाहिँ एकैचोटि के के छ भनिदिनुहोस् त, बुझाइदिनुहोस् त।
हजुर। बिहानमा मेरो अब घर पैसा, अब यो घर भयो होइन, यो घर पूजा गर्नु कार्यक्रम छ।
हजुर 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 हजुर।
घर पूजा गरेर अनि छोरोको व्रतबन्ध भनेको लगन भनेको हजुर छेवर।
ए छोराको छेवर। हजुर हजुर
अब त्यो पछि चाहिँ अनि अब छोरीको बिहेको लागि तयारी हो। अनि उता जन्तीहरू कति 1 बजे 2 बजीसम्म आउने भन्ने कुरो भएको छ।
हजुर हजुर। ए छोरीको विवाह चाहिँ मेन।
हजुर। अनि बाबुको कपाल काटेर, मेरो एउटा छोरी हो, दुईवटा छोरा।
कतिवटा छोराछोरी भन्नु त? एउटा दुईवटा छोरा।
हजुर हजुर बाबु।
ए अनि बिहे चाहिँ पञ्चेबाजा हो कि?
अनि पञ्चेबाजा हजुर, मैले छोरोको लागि पनि यहाँ पञ्चेबाजा छ होइन, यता पनि छ।
पञ्चेबाजा है? ए हजुर। ए यता पनि छ पञ्चेबाजा, उताबाट जन्ती पनि ल्याउनु।
अनि उताबाट जन्ती पनि हाम्रो यो स्यादुलबाट आउने हो, मेरो आफ्नो भान्जा भनौँ न।
हजुर हजुर
उताबाट नि अब पञ्चेबाजासहित करिब करिब 100 जना जति जन्ती, दुईवटा बस र एउटा स्कर्पियो आउने भन्ने कुरा छ।
हजुर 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 हजुर। उताबाट 100जना जति जन्ती, अनि यता निम्तो कतिजना जति गर्नुभएको छ?
हजुर, जन्ती निम्तो हजुर। टोटल मेरो 600-700 जना जति हुन्छ कि जस्तो छ होइन।
आमा निकै ठुलो है। यो त बङ्गुर देखेर नि थाहा भयो क्या दाइ है, यति ठुलो बङ्गुर मैले देखेको थिइनँ साँच्चै।
हजुर हजुर। अनि मेरो अब खसीहरू नि काट्ने ऊ छ होइन, एकछिनपछि अब दिदीहरूले लिएर आउनुहुन्छ नि त हाम्रो मगर संस्कृति अनुसार।
ल ल धन। हजुर हजुर। ए ए हजुर हो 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 चेलीबेटीहरूले। हजुर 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 हजुर
चेलीबेटीहरूले खसीहरू लिएर आउनुहुन्छ। त्यो खसी आएपछि हाम्रो जो घरमा आएपछि त्यो खसीहरू काट्ने, घरमा पनि खसी छ होइन।
हजुर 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 हजुर
अनि अब ब्रोइलर कुखुरा भनौँ न हाम्रो गाउँतिर, त्यसको पनि ऊ छ होइन।
हजुर हजुर हजुर। ए ल ल दाइ, एकदमै ठुलो।
यस्तै छ अब हाम्रो है। यो मगर बस्ती छ होइन।
मैले ड्रोनबाट देखिसकेँ दाइ, एकदमै राम्रो लाग्यो।
हजुर हजुर
झुरुप्प बसेको मगर गाउँ एकै ठाउँमा झुरुप्प बसेको रहेछ, राम्रो लाग्यो।
हजुर हजुर
यो सलाङ गाउँको सलाङ मैदान भन्ने गाउँ होइन।
हजुर मैदान हजुर
ल एकदमै रमाइलो भिडियो हुने नै छ आजको तयारी भिडियो र भोलिको छेवर प्लस बिहेको भिडियो हेर्दै रहनु होला दर्शकवृन्द है।
हजुर
ल हस्।
हजुर।
आमा केटाको ठाउँ ढाल्यो होला भाइले। के को लागि बाबु त्यो ढालेको? ए त्यो बङ्गुरको लागि? ए यो चाहिँ यहाँ यो गाउँको समाज भवन हो यो? ए दाजु मार्ग क्याले? ए ल ल सुन सुन। ल है, नानीहरू कुकुर खेलाउँदै, पप्पी खेलाउँदै हो? हो नि, खिचेछ नि।
सलाघाट
चेलीबेटीहरूले कोसेलीहरू। बच्चाहरूले पानी ओसारेको सकेछ? सकेछ? सकेछ?
चेलीहरू माइती गर्न आइपुग्नु भएको अवस्था छ।
कसरी पऱ्यो है ल। यता मिजो छाम्छ कि माटो मिजो कि दहीको है दहीको यहाँ छ, यहाँ छ, वर रहेछ, मा पर्छ यहाँ। अब हिजो कि अब।
बल्ल बल्ल दिन्छ बेला
है दुःख यहाँ यत्रो हि बरा छ त है तेरिका। ल अब निर्मल केरा काट्नु भयो। निर्मल अहिले आउँछ है, टिका लगाउँदा हुन्छ निर्मल। त्यो हुन्छ अनि
ल डैको झोरले है जम्मैको के पटक्के के। ल जानु जानु। ल यता दिदीहरूले सेल पोल्नु हुँदो रहेछ।
यत्रो गाई छेर्छ, दिदी हेर्नु होला है।
यहाँ दिदीहरूले सेल पोल्दै हुनुहुन्छ होइन, उता अदुवा लसुन। ज्या, ज्या। दिदीबहिनीहरूले यहाँ लसुन केलाउँदै है। ल, ल।
त्यत्रो खर्च जाँदा पनि ल्याएर क्या हो त्यो? भोलि डोका कहाँ होस्, कोठामा लाँदै काहीँ त खान्छ नि है। माका के?
ल चाहिँ यहाँ दिदीबहिनीहरूले सेल पोल्दै हुनुहुन्छ, म चाहिँ सेल पनि खाँदैछु, खिच्दै पनि छु।
सगुन हिजो त नि क्या? बटु? कहाँ?
ल, घरबाट चाहिँ खानाको सामग्रीहरू समाज भवनतिर भान्सातिर जाँदैछ। यहाँ भाइहरूले गेट बनाउँदै हुन्छ। केराको थाम पनि आइसकेको रहेछ।
यसमा रडै हालिदिँदा अब चाहिँ।
रड होइन, यही
यही छिराइदिउँ।
एउटा यता, एउटा यता। यहाँ चाहिँ बियर ओसार्ने कार्यक्रम हुँदैछ। यतापट्टिको रुमबाट दिनु, यताको रुममा पुग्दैछ। यताको रुमै भरिनु लाग्यो क्या बियरले। ल, बियरले कार्टुन। ए विशाखा, अब कुद्यो। ए, भेटिएछ, भेटिएछ।
झन्डै दुःख पाएको है।
लास बल्ने रहेछ यो त।
हो, एउटा खसी भागेको खसी ल्याउँदैछ डोर्याएर तानेर। ल अब चाहिँ माथि बिहे घर चाहिँ डेकोरेसन गर्ने कार्यक्रम हुँदैछ। भाइहरूले सालको बुट्टा लिएर आउनुभयो। भाइले हान्ने आज? भाइ अहिले आफूले हान्ने? ल ल। बाँसको लिङ्गो र दोस्रो खसी।
युद्ध हुन लागिरहेको।
भाउजू नमस्ते।
चाहिँ दुईवटा खसी यता, यो ठुलो बङ्गुर यता सरसफाइ कार्यक्रम हुँदैछ। त्यसले यहाँ अचान लिएर आउनुभयो।
हेर्नु न।
त नि।
कडा कडा बनाएर आउने आज चाहिँ है।
बाँसको पात हाँगाहरू सबै मजाले बाँध्न लागेको अवस्था। शुभ विवाहको ब्यानर माथि टाङ्ने कार।
ल भयो, अलि माथि अझै।
अब यसरी कोही है आइपुग्यो चाहिँ।
बाज्यू, यसो चाहिँ राख्याले। बेसार र खरानी।
होइन थियो नि, खाइदियो भने मरिगयो सब। बक्सा।
किन नखेलेको? पहिलोचोटि देखा हो? पहिला देखाएको थियो? Hello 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 hello. ल दर्शकवृन्द, यो चाहिँ अघि 44 धार्नी जिउ मात्रै टाउको छोडेर एउटा सपेटा र एक बाल्टिन मासु बाहेक बाँकी सबै लगभग 35 धार्नी जति यहाँ छ।
आर अरू जेल क्या साथै दिया भए आनन्द खाने क्या ए कोही बेला। सुप अमिलो पानीमा यो चाहिँ
ए भोलिसम्म नबिग्रनलाई है।
छिनेर। हजुर।
यता चाहिँ टाउको पाकिसकेको अवस्था। यता चाहिँ ब्रोइलर कुखुरा, यहाँ चाहिँ ब्रोइलर कुखुरा हुँदैछ फेरि अझै।
ल
सिखा धेरै छन् नि कि, सिखा धेरै छन्।
ढिलोमा खाने
ल मेरो लागि खाजा आइपुग्यो, मासु र चिउरा।
चम्चा।
ल साथीहरू, हामी चाहिँ यहाँ अब खाजा, साँझको खाजा सम्पूर्ण भन्से साथीहरूसँग म पनि।
छ्याङ खाने छ्याङ गर्ने होइन रोटी।
ल दाजुको ज्या है। ल अहिले चाहिँ भान्से साथीहरूले साँझको खाजा खान लिँदै हुनुहुन्छ, मजाले भित्र बसेर। दाइ ल ल ल बियर के लिनु भएको छ? जुस?
जुस, कोदोको जुस।
ल ठिक छ। हजुरले रेड बुल? हजुरले? हजुर गोल्डन वाक? ए ल ठिक छ। दाजु बियर गामी?
हजुर, बियर गामी।
ल सानो सानो। ल ल ल बियर खानेलाई बियर, लोक लोक जोरले जोरले लोकल खा।
गाउँमी रमाइलो
छान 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 रमाइलो जातिको पछिले किन झुना हाले। कसैले लोकल, कसैले बियर, कसैले जुस, कसैले गोल्डन वाक। ल ल के भन्दै हुनुहुन्थ्यो तपाईँले?
होइन, अझ खुसी छु, साथी बिहामा आउनु पाइयो, धेरै वर्षमा आउनु पायो ससुरालीमा, खुसी लाग्छ।
हो हो हो। ल ल ल हस्। ल होम सरले के लाउनु भयो? मैले त खाइसक्यो। दाजु बियर मगाले।
भान्जालाई गर्नुपर्ने भयो। कानुन बाबु भान्जा
के बनाऊ?
खोइ त नातिको टिका पुग्नु पऱ्यो नि त।
माइली दिदी।
अब भान्जा माइली ढोर्ने भान्जा है। कृष्ण त ल्याऊ। खै नानी मिरा मारा। ल
हेङ्रा खाएको हटारे भौजीको हेङ्रा।
खै त नातिको नानीहरूको टिका पुग्छ नि त। उहाँहरू
दुईजना बिहान दिउँसोदेखि डेकोरेसन अझैसम्म बाँकी नै छ अझै है। अब लास्ट लास्ट फाइनल हुन लाग्यो होला होइन। साँझको 6:15 भइसकेको छ, अझै पनि कुखुराको धन्दा गर्दै हुनुहुन्छ। यता कुखुरा, त्यसपछि दुईवटा खसीको कोही खाजा खाँदै पनि हुनुहुन्छ।
यत्रो भइसक्यो है। हजुर, कानिन लाइन मुई पर्छ सानो है। काम भान्जाको
ल, यहाँ माइतीलेहरू आइसक्नु भएको छ भने यहाँ पावरफुल लाइट चेन्ज गर्दै हुनुहुन्छ। झ्याम्मै उज्यालो भयो अब। हेलो, के गर्दै हुनुहुन्छ तपाईँहरू? हाँ, ए खाएको हो?
है। ल ल ल, ठुलो दाइ कानुन बाडाको दाइ होला। भान्जी, ठुलो दिदीको छोरी भान्जी, ठुलो भान्जा।
हजुर।
7 नम्बरमा जीवन भेना हो।
जीवन भेना।
कम here.
ठुलो छोरी है। खोइ त नानीहरू आएको टिका। ल काक्ची खान्छ त होला अब जीवन।
ल, सेलिब्रेटीहरू लाउँदै हुनुहुन्छ, फेरि नयाँ आउँदै हुनुहुन्छ।
जीवन भेना ल्याइदियो होला। खोइ अब अरू पनि आउनु पर्यो बाबु। हाल्छ होइन बाको खोइ नाति, मेरो सानो नाति है। पैसा त भोलि दिने हस्।
नमस्ते गरिदिउ न।
ल ल, काइली दिदी, काइली दिदी ल्याइदिनु भने हो चाहिँ।
ए
अर्को बत्ती ल्या फेरि।
बत्ती गयो, बत्ती गयो।
ल ल, खोइ त अनि ल मुनु दिदी। रक्सी
रक्सी हो एक ढोल।
जेठा बा, यी कान्नाले अब यी काँक्रो खुर्सानी गाजर, काँक्रो गाजर। हजुर,
यो माछा सर?
हजुर, माछा रे बनाएर लिएर आएको माछा हो यो होइन?
ए ए
माछा छ नि,
माछा छ नि,
यो चाहिँ चाहिँ दुन्छ होला, भोलि चाहिँ दुन्छ होला।
ए
खासा राख्दै दिया दिमाग हो नि। होला, माछा बनाउनु त उता दाइ, माछा बनाउने भने कता हो?
खाने खासी मर नि पहिला ऊ जीवनकै ठिक पार्ने आछले।
कुखुराको मासु। के बनाउने हो सर यसलाई अब?
रोस्ट
रोस्ट गर्नलाई? ए ल ठिक छ।
ए यस्तो मसिनले छ फेरि।
मोलो क्याले?
हजुर,
मिसाउने हो?
हजुर, मिसाउनु त मिसाइदिने होला, कोही पर्छ कोही मसिनले छ।
खसीको दुईवटा खसीको बोसो निकालेर यता चाहिँ मासुमा नमिसाउँदो रहेछ। यो चाहिँ अब बङ्गुरलाई आरा भने जस्तै भयो है।
हजुर हजुर, त्यही हो।
यो त राम्रो हुन्छ नि, यो पकायो भने त च्यापच्यापै हुन्छ है।
हजुर।
माछा ल, यो चाहिँ त्रिशुलीको माछा।
यिनीहरू मोल्टी।
कोही भन्छ साइड
खुर्सानी साथीहरू पाकाए है। खुर्सानी बाउरी।
उनी होला, उनी होला, अनि बंगुर बिहे आएर होला यार।
हँ?
यो चाहिँ कहाँ?
अब इलाका हो। माछा माछा।
अदुवा लसुन है। लसुन मात्रै।
हजुर, लसुन।
स्पेसल लोकल माछा मलेखु।
भाग्य माने कि?
त्यो त राख्दा हुँदैन नि यसले त्यो के अरे। मलेखुको लोकल माछा प्योर। सालीको बिहेमा।
यतातिर चाहिँ माछा र मासु रोस्ट हुन लागेको अवस्था। रोस्ट गर्ने भनेको अघि दिउँसो सेल बनाएकै ठाउँमा रहेछ।
हो हजुर, हो।
ए रहेछ नि त अलिअलि है।
आएको छ हजुर।
खाना।
ठुलो भान्जा त कता के भन्नुभएको थियो?
अनि आएको। हजुर। यो त कता लाग्यो?
शिशिर
के हो यो? हँ? के समाएको हो? यता भित्र चाहिँ हेलो, ल यहाँ चाहिँ माला बनाउँदै दिदीहरूले माला बनाउँदै हुनुहुँदो रहेछ ल।
माला खान्छ क्या बाबु माला?
छान्ने छान्ने खास
किन निकाल्नु जाडोमा? हजुर। बुवा पुनार भोगर सागर जाँदा अब।
आमामा के गर्दा यता तिमीहरू सबैजना मोबाइल हेरेर? आमामा के पढेको तिमीहरू? हँ? आमामा हेर मोबाइलमा पढेको, गेम खेलेको यता। हेलो। रमाइलो छ। सुतेर। ल, माइतेलीहरू खाजा खाँदै हुनुहुन्छ।
दिदीको कोसेली।
त्रिशुलीको माछा रोस्ट फ्राई हुँदैछ।
हजुर।
यता पनि त्यही, उता नि त्यही हो।
एउटै हो हजुर, एउटै हो।
माछा, यो माछा सकेपछि अनि बल्ल यो चिकन होइन?
हजुर। आर्मीहरूलाई के के खानु पाएन भने ससुराली गएर आफै कड्याङ कड्याङ गर्ने, झ्याममा हान्ने।
माग्ने, खाने, बनाइ पनि हाल्ने फेरि।
खाने, लाज मान्ने कुरै छैन। आफै।
हामी फेरि जोडा जोडा है।
यहाँ भइ पनि सकेको।
भित्र मजा छैन भने।
ल, ल, आयो, आयो माछा।
अलि आगो बाल्नु पर्यो ज्ञान।
हजुर। फेरि? फेरि? के हो रे? हिँडेको?
झरेछ है। हाम्रो त्रिशुलको माछा स्वाइँ। स्वाइँ कि स्वाइँ हाल्नु अरे? ओहो। झनै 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 अर्को भनेको गाउँको जोसले। हो।
ज्वाइँ।
ज्वाइँ, ज्वाइँ।
वाक्से अब।
हो रे जा।
बाबा त खुसीले
कानु ज्वाइँ म्यारमिन हिता ङाइ म्याका?
म कुमार बस्नेत हजुर।
कुमार?
कुमार बस्नेत हो, तर मगर भाषा ङाइ वाले।
कुमार बस्नेत?
हजुर, हजुर।
मगर भाषा फर्रङ आकेले छन् नि?
हजुर, फर्र हजुर।
कुजामा वारा बस्नेत छन् मरा?
म चाहिँ हजुर पुलामी मगर ममी।
ए, ममी पुलामी मगर?
हजुर, हजुर।
बोए बस्नेतले हेर, मै चाहिँ पुलामी मगर।
हो, हजुर।
अब फेरि मिमाजा
पाठा मगर।
ए, मिमाजा पाठा मगर। ल, ल, ल।
मिजाको कम्ती बाटोबाट लिएको
होइन, शङ्करले।
मिजाको अनुहार कुलापट्टि नाकुपट्टि कि नानीपट्टि?
नापट्टि माले।
ए, आले?
आले।
जिल्लाले बाबु। इम बास।
मामा कि छिन्ने
जुरुक स्वा इम्न मसारे मसारे, इम्न मसारे मसारे।
ए, बाजा तलार भइहाल्छ।
खै त दमाई रस चाहिँ।
माउनी रे राले दिने।
आउनै होला। मित हो नि।
ए, लोटा कलर आउँछ।
हो नि।
मैदा हालेको।
बेसन भएको चाहिँ बब्बाल हुन्छ।
छैन रहेछ, यो पनि मैले त अलिअलि मसला टाँसिएको भनेर।
सबै लिएर आमामा अमिलो पुगेछ भन्छ, घरि बिचार पुगेछ भन्छ, यता पुगेछ सबै कुरा।
नपुगे पनि पुगिहाल्छ।
कि डोङ सागर गाँरकाले।
होइन।
पकाएर लेखेको हाले।
त्यही चाहिँ परेको त्यही चाहिँ परेको। बिहा हेर्दा पनि तपाईँ बिहा हेर्दा पनि जाने ज्यादा हटन।
ए सर भाइ पो लमी भर्खर भनिराख होइन के छ के।
गोर्खा टाढा छ है।
गोर्खाबाट आउनु भएको?
गोर्खाबाट मेरो भान्जी है। अब हाम्रो नाति हो, नाति अब यति ठुलो भइसक्यो नाति।
यता फर्का सानो।
मैले नातिलाई त अहिले पारी टाढा छैन है।
6 बजे लाउँदा
6 बजे लाउँदा अब तिन तरिका गाह्रो छाना होला। कल्पना बहिनी जसो जसो दाल ढालिदिएको थियौँ।
हेलो। यी फिन्क्याल दाजु ल, यी फिन्क्यालले भुटान ए हिउ खस्यो।
खस्यो।
ए ए ए ल ल।
इला क्यामेरा ठडाउने।
क्यामेराम्यान एकदम माछा।
तेरा छोरी बिहा बाछ बाछ चुला मार धेरै च्याकान्तो आनी फेरि।
यो द्वारेले पकाएको दाल हो।
याल दाजु के हो?
दाल दाल।
ए दाल हो।
ग्याचो दाल।
ए
ग्याचो दाल, तेसो दाल।
आगो ताप्दै हुनुहुन्छ, माइतलहरू यता खाँदै हुनुहुन्छ, कोही यता भित्र पिउँदै पनि हुनुहुन्छ।
त्यो खड्केको भाइ हो क्या? हेलो भाइ।
छाना बाबु सिरी फेरि हाट। हेलो।
हो क्या हो श्याम मेरो
भाइ। खोइ त अनि भाइ।
ए यो प्लास्टिकको पोका कहाँ हेमे?
हजुर
माड हाले।
माइला कहाँ गयो?
किन हो? किन? कहाँ सुन्न जाने माम खानुपर्छ। किन नखाने माम?
अन्डा हाल्यो भने यस्तो उम्लिन्छ, अन्डा नहालेको उम्लेन है। आउनु पर्ने बिहान एउटा फेरि मेरो यो नम्बर हान्दै गर्दै गरेको सेभ नगरेको है, कसको नम्बर हो फेरि।
माछा सारा जान्छ।
कति बजीतिर आइपुग्छ? कति बजी? जन्तीहरू क्या उताबाट 8 बजे निस्किन्छ भने फेरि कहाँ निस्किन्छ? 9 बजी ल्याउनु त्यहाँ।
कस्तो भुजिया बनायो भने कि?
तिल अचार।
बढी खाना के? नेचे घटिन्छ बाहिर बाहिर मैले सिक्ले। सिक्ले खाना।
कति बुढो भयो?
हो?
अनि साली, दुईटा साली, अनि छोर, दुईटा छोरी। सालीको छोरो र मेरो छोरो। त्यो धादिङ बस्छ फेरि। धादिङ डिलक्स। अनि यसलाई ढ्वास्स चिन देखेँ, यसो हेऱ्यो, अनुहार चाहिँ कुमारै जस्तो लाग्यो। अनि मैले नि पेल्दै भनेर पेलेको। अनि त्यहाँबाट अनि यसले फेरि एकपट्टि के, अब त अगाडि चक्का के। भिडियो बनायो भने यसलाई मैले के गर्छु?
बाबु, भोक लाग्यो, जाउँ।
त्यहाँबाट अगाडिपट्टि भैँसी गाडी थियो, भैँसी गाडी सट्टै छिर्यो, अनि हामीले ठ्याक्कै छिर्न पायो।
कुमारले, ए, अबे, कुमारले भए त भनेन नि।
यसलाई मैले फुर्के खोलामा।
होइन। होइन।
किस्नेले के? अनि भनेको त, अनि किस्ने त्यहाँ बेनीहरू थाप्न जान्थ्यो नि त, त्यतिखेर।
घर भान्सामा जाऊ नि त, खानासाना खाऊ।
अनि किस्नेलाई भने, सागर, अनि किस्नेलाई के, त्यो यहाँ बुङ्सेको किस्नेलाई के? अनि त्यो कपाल पाटेको केटा गोरो गोरो को हो भनेर मैले सोधेँ। अनि सलाङको कुमार भने के? कुमारै भने। अनि यसले फुर्के खोलामा बिहा यताउति भनेर अनि मैले पछि गफ सुनेँ। अनि त्यहाँ त हो, मेरो साथी हो त त्यो भनेर मैले किस्नेलाई भनेँ।
को किस्ने भन्नुभयो नि?
घामट।
भाइ किस्ने होला नि फेरि। भाइ किस्ने पर्ला नि फेरि।
कमसनका हो।
अझ किस्ने कहाँ हो किस्ने?
भर्खर अघि आयो।
अहिले भर्खरै आएको थियो।
पक्का किस्ने रहेछ। भाइ कि भाइ।
ओहो। यता चाहिँ पाहुनाहरू, माइतलेहरू साँझको बेलुकाको खाना खाँदै हुनुहुन्छ सबैजना। हेलो। हेलो।
हेलो।
के खाँदै हो?
मासु र भात।
हो, ल ठिक छ।